अविरल वर्षासंगै आएको वाढी र पहिरोका कारण केराबारीको करोडौं लागतमा निर्माण भएको अधिकांश सिचाई भत्किँदा हजारौं विघा धान खेति जोखिममा परेको छ। खदम खोला, हचुवा खोलाबाट सिचाई पैनीको पूर्वाधार निर्माण गरी केराबारीको विभिन्न वार्डमा सिचाई सुविधा पुर्याउन निर्माण गरिएको पुराना पैनीहरूको संरचना ध्वस्त भएसंगै हजारौं विघामा रोपिएका धान खेति जोखिममा परेको हो। केराबारीमा सबैभन्दा पहिले तत्कालीन सरकारको सहयोगमा २०२८ सालमा स्थानीय वासीले निर्माण गरेका थिए। स्थानीय उपभोक्ताको पूर्ण स्वामित्वमा सञ्चालित सो पैनी उपभोक्ता समितिले संरक्षण गर्दै आएको छन्। सिचाई पैनी सञ्चालनमा आएसंगै केराबारीको अधिकांश खेतियोग्य जमिनमा सिचाईको सुविधा पुग्दै आएको थियो। लामो समयपछि आएको भेलले पैनीको संरचना समेत बगाएपछि जमिन बाँझै रहने खतरा बढेको छ भने धान खेती समेत नष्ट हुने सम्भावना बढेको सिचाई पैनीका पदाधिकारीहरूले बताए। पैनी भत्किएपछि उपभोक्ताहरू निराश भएका छन्। बाढीले वार्ड नम्बर १० को खैरेनी खोल्सीदेखि मुहानसम्म करिब १,९०० मिटर क्षेत्रमा क्षति पुर्याएको जनसहयोग सिचाई पैनीका सचिव सूर्य थापाले बताएका छन्। ४०० मिटर बढी क्षेत्रमा पहिरोले पूर्ण रूपमा क्षति पुर्याएको र ७०० मिटर जति बाढीले बगाएर ल्याएको ढुङ्गा माटो तथा बालुवाले पुरेको थापाले बताउनुभयो। थापाले भने, कतिपय स्थानमा कुलो पैनीको निशाना कहाँ छ भन्ने समेत गाह्रो छ। मानवीय स्रोत परिचालन गरेर निकाल्न सक्ने अवस्था छैन। सरकारले यसका लागि पहल नगरे केराबारीको सिङ्गो खेतीयोग्य भूमि मरुभूमिकरण हुन सक्ने उनी बताउँछन्। अहिलेसम्म यति धेरै कुलो पैनी बिगारेको अवस्था थिएन। कुलो पैनी बिगार्नुमा अनियन्त्रित उत्खनन तथा कुलो पैनीको आसपासबाट ढुङ्गा निकासी हुनु प्रमुख कारण रहेको थापाको भनाइरहेको छ। मुहान संरक्षणमा दिगो व्यवस्थापनको उपाय नखोजे पैनीबाट पानी ल्याउन गाह्रो पर्ने समितिको ठहर छ। समितिले बुधबार आकस्मिक बैठक बसी क्षतिग्रस्त क्षेत्रमा आवश्यक सहयोग गर्न जलपन्न कार्यालयमा सहयोगको पहल गर्ने निर्णय गरेको छ। यसैबीच बाढीले केराबारीको माथिल्लो कुलो पैनी समेत छेदविच्छेद बनाएको छ। केराबारीको ३ र ४ वडाका १७५ बिघा बढी खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउन २०२६ सालमा स्थापना गरिएको सार्वजनिक कुलो पैनीमा बाढी र पहिरोले क्षति पुर्याएको हो। पहिरोले धेरै गहिरो खल्ची बनाएर माटो बगाएका कारण ५ महिनासम्म कुलो पैनी निकाल्न नसकिने अवस्था रहेको समितिले जनाएको छ। अत्यन्त भिरालो र अग्लो डाँडाबाट सञ्चालनमा ल्याएको सिँचाइ पैनी भत्किएपछि माथिल्लो पैनीबाट सिँचाइ हुने करिब ४०० बिघा खेतीयोग्य जमिनमा लगाएको धान खेती नष्ट हुने अवस्थामा पुगेको छ। बाढीले केराबारीको ७ नम्बरमा सञ्चालित अर्को जनसहयोग साइला माइला कान्छो सिँचाइ पैनीको पूर्वाधार पनि छेदविच्छेद अवस्थामा पुर्याएको छ। खोलादेखि करिब १ किलोमिटर आसपास क्षेत्रमा गहिरो खाडल बनाएको र मुहान गहिरिएका कारण पानी चढाउन गाह्रो छ। केराबारी ७ को सिरान बस्तीमा सिँचाइ सुविधा पुर्याउँदै जनजागृति पैनीमा पनि क्षति भएको समितिले जनाएको छ।